कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला सबैजनाले।
बस।
भाइरल बनाइदिनु।
ठ्याक्कै पहिरो चाहिँ भेटाउन सकिएन, कहाँनिर धेरै टाढा छ कि, झन्डै यहाँदेखि 3 किलोमिटर त, 2 किलोमिटर त म हिँडिसकेको थिएँ, तर अझै 1 किलोमिटर। फाइनल्ली चाहिँ बिहान 5-6 बजिसक्यो, ठ्याक्कै 6 बजीसम्म चाहिँ जाम खुलेन साथी। यो मुग्लिङको जाम हो। हामी फाइनल्ली चाहिँ यो 11 बजे चाहिँ यो जाममा फसेको, अझैसम्म चाहिँ यो जाम खुलेन साथीहरू है। त्यस्तो बेजोग छ।
हो सर।
नमस्कार नमस्कार। ए तपाईँहरू पनि यहाँ हो? किन यहाँ बस्या त?
निन्द्रा लाएर यहाँ बसेर।
हो र? हाम्रो गाडी कुन हो रे? 7-8 घन्टासम्म पनि चाहिँ साथीहरू हाम्रो यो खुलेन। ए साथी हो, फाइनल्ली 11 बजेबाटको जाम अझसम्म खुलेन, 6 बजिसक्यो। अब के गर्ने? यसरी फस्यो कि, यसरी फस्यो कि जाममा, मुग्लिङको जाममा यसरी फस्यो जिन्दगीमा पहिलो पटक।
ओ दाइ, नजाम यार, बसौँ न।
हजुर। त बस, म एकछिन गएर आउँछु।
यहीँ बसेर आनन्दले बरु यतै।
गाडी नै गाडी छ नि त यार यहाँ त।
अलि ल्वात्तै खुल्यो भने दिमाग खराब हुन्छ नि त फेरि।
यस्ता जाममा हामी कति पऱ्यौँ पऱ्यौँ, तर आज अलि धेरै लामो जाममा पऱ्यो मात्र हो। यस्तो बेजोग छ साथीहरू यहाँ।
दामी भ्यू छ यार यो।
जाम त कति छ,
ओ दाइ, उता नजानु, यता यो भ्यू हेरेर बस्नु क्या।
कति छ कति छ यार।
यता आउनु, नजानु दाइ।
यहाँनिर यस्तो छ, त्यहाँनिर बस, म आउँछु एकछिनमा, परसम्म गएर। ठ्याक्कै चाहिँ हिजो साँझ कति बजे भनेपछि 11 बजेबाटको जाम हो, अझै खुलेको छैन। ठ्याक्कै यहाँनिर हामी यो मुग्लिङको जाम हो यो। ए गाडीहरू मान्छेहरू त यहाँ कति छन् कति छन् यार।
म पनि मजाले।
ठ्याक्कै 6 बजीसम्म चाहिँ जाम खुलेन है। अझै कति बजीसम्म वेट गर्नुपर्ने थाहा भएन। 6 बजिसक्यो तर खुलेन जाम। कहाँनिर के समस्या हो भन्ने कुरा हो। हिजो 11 बजीदेखिको जाम अझैसम्म खुल्न सकेन साथीहरू है। कस्तो बेजोग छ यार स्थिति। यसरी चाहिँ सुत्नुपर्ने स्थिति छ यहाँ। जाम चाहिँ खुल्दैन जस्तो छ 10 बजीसम्म। 10 बजे पछि खुल्यो भने चाहिँ, 10 बजे भनेको झन्डै 12 घन्टापछि खुल्छ जस्तो छ।
2 घन्टा, 1-2 घन्टा त हो, थोरै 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 गर्दा।
ठ्याक्कै 11 बजेदेखिको जाम हो। फाइनली अहिलेसम्म चाहिँ यो जाम खुलेन साथीहरू। कहाँसम्म छ हेर्दै जाउँ है। बाटो फेरि यस्तो बेजोग छ यहाँ हेर्नु, यो मुग्लिङ नारायणगढको बाटो ए पुरै बेजोग, पुरै। पुरै जाम यहाँनिर यसरी ट्याक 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 सुत्नुपर्ने अवस्था छ साथीहरू। कहाँसम्म जाम छ ठ्याक्कै हेरौँ है, त्यसपछि चाहिँ हामी फाइनल्ली फर्किन्छ, तर यो लामो जाम भयो हुनाले ठ्याक्कै यहीँसम्म छ भनेर जान सकिँदैन जस्तो छ। सबै मान्छे चाहिँ बाहिर हुनुहुन्छ। हिजो रातको 11 बजेदेखिको जाम हो र ठ्याक्कै अहिले चाहिँ बिहानको 6 बजिसक्यो फाइनल्ली। 11 बजेदेखि 6 बजेसम्म चाहिँ जाम खुलेन। साह्रै बेजोक भइसक्यो नि साथीहरू, फस्यो। फलकै त होइन तर त्यस्तै यस्तै हो। जाम ठ्याक्कै कहाँसम्म छ हामी हेरेर आउँछौँ है साथीहरू। ठ्याक्कै ए कति छ कति छ हो जाम त।
आओ केटा, दसैँ लाग्यो भने
दसैँ लाग्यो कि दशा लाग्यो थाहै भएन यार।
दसैँ लाग्यो,
दशा लाग्यो जस्तो छ। ठ्याक्कै साथीहरू 10-11 बजेदेखिको जाम अझै खुलेन साथीहरू। दसैँ मनाउन घर जान लाग्यो, यो दशा लगाइसक्यो, यस्तो स्थिति छ। जति हिँडे पनि यस्तै छ। कहाँसम्म रहेछ हो, कहाँसम्म हो जाम? यहाँनिर यस्तो छ हेर्नु त। ए रोडमै सुत्नुपर्ने अवस्था। 10 11 12 1 2 3 4 5 6, ठ्याक्कै झन्डै झन्डै 8 घन्टा भइसक्यो जाम भएको, तर अझैसम्म खुल्नु सकेन साथीहरू है। ठ्याक्कै दसैँ मनाउन जान लाग्यो, यहाँनिर दशा सुरु भइसक्यो हेर्नु त हाम्रो। मामा नमस्ते,
के छ? ठिक छ।
कहाँ तपाईँ पनि हो?
दाङ जान लाग्यो यस्तो।
अन्त बेजोक भयो त। कति बजे हो तपाईँहरू हिजो हिँडेको?
6
6 बजे नै हो नि। कहाँसम्म हो यो?
त्यो मुग्लिङदेखि अगाडि भन्छ पोखरा लाने भनेको थिएँ हिजो यार, त्यति पनि पुग्नु।
हुँदैन कि हो?
कहाँ गाडी चढाएको
कता यो के खोला भन्दो रहेछ त्यो पहिराको त्यो।
प्युठानको गाडी झट्टै खुल्दैन रहेछ, बल्ल फाल्न लाग्यो है त। भनेको अब 10-11 बजी भने कहिले खुल्दैन।
लाग्छ होला नि ठुल्ठुलो ढुङ्गाहरू झरेको अब धेरै उयोहरू। सानोतिनो त्यति भयो भने त राति नै पनि पल्टाइहाल्छ नि, त्यस्तो त्यो राति।
र ठ्याक्कै हेर्नुभयो भने नारायणघाट चाहिँ 36 किलोमिटर, पोखरा 32 किलोमिटर, अनि गोर्खा 32 किलोमिटर, अनि पोखरा चाहिँ 92 किलोमिटर र बागलुङ 165 किलोमिटर चाहिँ यहाँनिरबाट। यहाँबाट भन्दा चाहिँ धेरै अगाडिदेखि चाहिँ हामी आएको थियौँ र पहिरो हेर्नका निमित्त आएको साथीहरू ठ्याक्कै पहिरो चाहिँ देखिएन। पहिरो सायद धेरै टाढा छ जस्तो छ, तर छिटै खुल्ला जस्तो पनि छैन। विगत 8 घन्टादेखि चाहिँ यसरी पूर्ण रूपमा अवरुद्ध सडक खण्ड अझैसम्म खुल्न सकेको छैन र सबैजनाको चाहिँ साथीहरू बिचल्ली छ, बेजोक छ। दसैँ मनाउन जान लागेको, तर चाहिँ के गर्नु, दसैँ मनाउन चाहिँ पाइएन। कहिलेसम्म पुगिने थाहा छैन, तर बाटो चाहिँ नखुल्ला जस्तो छ। झन्डै 8 घन्टा चाहिँ भइसक्यो, तर अझैसम्म पनि यो खुल्न सकेन साथीहरू। त्यसले गर्दाखेरि हामी खासमा ठ्याक्कै डेस्टिनेसन कहाँनिर हो भनेर हेर्न जान लाग्यो, तर भेटेन है, धेरै टाढा जस्तो छ। कहाँनिर रहेछ है?
त्यो ठ्याक्कै पारी जङ्गलसम्म पुग्यौँ अनि फर्किनु पर्ला है। त्योभन्दा उता चाहिँ नजाउँ। अब त्योभन्दा उता धेरै पर खासमा पहिरो खसेको भनेर अपडेट चाहिँ पाइयो, तर ठ्याक्कै कहाँनिर खसेको भन्ने चाहिँ ठ्याक्कै थाहा भएन। झन्डै झन्डै चाहिँ अहिले खुल्दैन जस्तो छ, अझै धेरै समय लाग्ला जस्तो खुल्न चाहिँ।
अब 10 मिनट लन्च अगाडि।
अहिले खुल्न लाग्यो र? खुल्न लाग्यो हो?
अगाडि पछाडि रहेछ।
ए, पहिरो ठुलै भएको हुनाले चाहिँ अहिले रिसेन्टली खुल्दैन भन्ने छ।